टेलिभिजन हेरेर बसिराख्नुभएका सबै श्रोताहरूलाई मेरो जय मसीह तथा नमस्कार। बाइबल धर्मशास्त्रमा यूहन्ना 3 अध्यायको 16 पदमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। येशू ख्रीष्ट यस संसारमा मानव भएर आउनुको एउटा उद्देश्य यहाँ बताइएको छ कि प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभएको उद्देश्य चाहिँ मानिसहरूलाई अनन्त जीवन दिनलाई हो। तपाईँ र मलाई अनन्त जीवन दिनको लागि नै येशू ख्रीष्ट यस संसारमा आउनुभएको हो। परमेश्वर पिताले येशू ख्रीष्टलाई संसारमा पठाउनु भएको नै मानिसहरूलाई अनन्त जीवन दिनलाई आउनुको लागि हो। येशू ख्रीष्ट यस संसारमा धर्म सुरु गर्नलाई आउनु भएन, उहाँले रिलिजन होइन, रिलेसनसिप सुरु गर्नलाई आउनुभयो। येशू ख्रीष्टद्वारा मानिसहरूको परमेश्वरसँग सम्बन्ध जोड्नलाई अथवा तपाईँ र मेरो सम्बन्धलाई मानिसहरूसँग जोड्नको लागि येशू ख्रीष्ट यस संसारमा आउनुभयो। त्यसकारण यो रिलिजन नभएर रिलेसनसिपको कुरा हो। पापले मानिस परमेश्वरबाट अलग भएको छ अनि त्यो सम्बन्धमा जोडिनको लागि येशू ख्रीष्ट यस संसार मानिसको पापको प्रायश्चित गर्न र मानिसलाई परमेश्वर पितासँग मिलाप गराएर मानिसलाई मृत्युपछि अनन्त जीवन दिनलाई येशू ख्रीष्ट यस संसारमा आउनुभयो। अनन्त जीवन कसले दिन सक्छ? जो अनन्तसम्म रहन्छ उसले मात्र मानिसलाई अनन्त जीवन दिन सक्छ। परमेश्वर अनन्त हुनुहुन्छ अनि उहाँले मानिसहरूलाई अनन्त जीवन दिन सक्नुहुन्छ। परमेश्वरका धेरैवटा विशिष्ट गुणहरूमध्येको एउटा गुण हो परमेश्वर अनन्त हुनुहुन्छ। परमेश्वर अनन्त हुनुहुन्छ भनेको चाहिँ उहाँ आदि र अन्तको सीमाभन्दा बाहिर हुनुहुन्छ। परमेश्वर जो हुनुहुन्छ उहाँ समय सीमाभन्दा बाहिर हुनुहुन्छ भन्ने कुरालाई यसले बुझाउँदछ। परमेश्वर अनन्त हुनुहुन्छ भनेको नै यही हो। उहाँलाई कुनै पनि समय सीमाभित्र होइन, समय सृजिएपछि उहाँको सुरुवात भएको होइन, समय चाहिँ उहाँले सुरु गर्नुभएको हुनाले उहाँ समयभन्दा पनि बाहिर हुनुहुन्छ, आदि र अन्तको सीमाभन्दा बाहिर। परमेश्वर जो हुनुहुन्छ समय सीमाभन्दा बाहिर हुनुहुन्छ अनि त्यो परमेश्वर चाहिँ अनन्तको परमेश्वर हुनुहुन्छ। बाइबल धर्मशास्त्रमा एफिसी 1 अध्यायको 4 पदमा यसरी लेखिएको छ, उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौँ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। परमेश्वरले तपाईँ र मलाई कहिले चुन्नुभयो? बाइबल धर्मशास्त्रले बताउँछ संसारको उत्पत्ति हुनुभन्दा अघिबाटै चुन्नुभयो। यो एउटा गजबको रहस्य छ अनि यो तपाईँ र म सीमित मानिसहरूले यो कुरा बुझ्न सक्दैनौँ। यो हाम्रो सीमित ज्ञानले, सीमित विचारले हामी बुझ्न सक्दैनौँ। यो परमेश्वरको असीमित कुरा हो। उहाँले हामीलाई संसारको उत्पत्ति हुनुभन्दा अघिबाटै चुन्नुभयो भन्ने यो कुराले के कुरो बुझाइराखेको छ भने उहाँ चाहिँ सृष्टि हुनुभन्दा अगाडिदेखि नै हुनुहुन्छ, अर्थात् समय सीमा सुरु हुनुभन्दा अघिदेखि नै परमेश्वर हुनुहुन्छ। उहाँ अनन्तको परमेश्वर हुनुहुन्छ भनेको नै यही हो कि उहाँ सृष्टि यो सबै कुराहरू बनिनुभन्दा अघिदेखि नै उहाँ हुनुहुन्छ भन्ने कुरालाई पनि हामी यहाँ देख्दछौँ। यशैया 9 अध्यायको 6 पदमा पनि हामी यो कुराहरू पढ्न पाउँछौँ कि येशू ख्रीष्ट चाहिँ अनन्तको परमेश्वर हुनुहुन्छ। धेरै मानिसहरूले विचार गर्छन् येशू ख्रीष्ट त 2000 वर्ष अगाडि जन्मनु भएको होइन। बाइबल धर्मशास्त्रले प्रष्टसँग बताएको छ उहाँ अनन्तका पिता हुनुहुन्छ। अनन्तका पिता भनेको नै उहाँको सुरु पनि छैन, अन्त छैन, उहाँ चाहिँ त्योभन्दा अगाडिदेखि नै हुनुहुन्छ। यशैया 9 अध्यायको 6 पदमा यसरी लेखिएको छ, यहाँ लेखिएको छ, किनभने हाम्रा निम्ति एउटा बालकको जन्म भएको छ। यो येशू ख्रीष्टको विषयमा बताएको। हाम्रा निम्ति एउटा छोरा दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, शान्तिका राजकुमार कहलाइनुहुनेछ, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ। यहाँ बताइएको छ उहाँ अनन्तका पिता हुनुहुन्छ। येशू ख्रीष्ट चाहिँ अनन्तका पिता हुनुहुन्छ भनेर यहाँ प्रष्टसँग लेखिएको हामी पाउँछौँ। शान्तिका राजकुमार, उहाँमा शान्ति पाउनेछन् भन्ने कुराहरू, उहाँ चाहिँ शासन सबै उहाँको हातमा हुनेछ भने यो पृथ्वी सबै कुराहरू सबै कुरा राज्य गर्नुहुने उहाँ हुनुहुन्छ भनेर बाइबलले येशू ख्रीष्टको विषयमा यसरी यहाँ बताएको छ। यो कहिले बताइएको? येशू ख्रीष्ट यो संसारमा मानव भएर जन्मनुभन्दा धेरै सय वर्ष अगाडि, करिब 700 वर्ष अगाडि यशैया अगमवक्ताले यो येशू ख्रीष्टको विषयमा गरेको भविष्यवाणी हो। उहाँ जन्मनु नै भएको छैन, तर उहाँ जन्मनुभन्दा 700 वर्ष अगाडि यो कुरोहरू बताइराखिएको छ। उहाँ अनन्तका पिता हुनुहुन्छ। उहाँ चाहिँ अनन्तका पिता हुनुहुन्छ अनि उहाँमा विश्वास गर्नेहरूले अनन्त जीवन पाउँछन् भनेर जुन अघि हामीले सुरुमा पढेको खण्डमा हामीले हेरेका थियौँ, उहाँमा अनन्त जीवन छ भनेको नै यही हो, किनकि उहाँ अनन्तका पिता हुनुहुन्छ। यो सत्यता संसारका सबै जाति, सबै भाषा, सबै कुल, सबै धर्महरूले बुझ्नु आवश्यक छ कि उहाँ अनन्तका पिता हुनुहुन्छ, उहाँमा अनन्त जीवन छ। हामीले संसारमा असल कर्महरू गरेर सफलता पाउन सक्छौँ, सन्तुष्टि पाउन सक्छौँ, क्षणिक शान्ति पाउन सक्छौँ, उन्नति गर्न सक्छौँ, नाउँ कमाउन सक्छौँ, विश्व प्रख्यात व्यक्ति हामी बन्न सक्छौँ। तर मृत्युपछि तपाईँ र मैले गरेको असल कामले अनन्त जीवन चाहिँ पाउन सक्दैनौँ, अनन्त जीवन पाउन सक्दैनौँ। बाइबल धर्मशास्त्रले यो कुरो प्रष्टसँग बताउँछ। हामीले असल कर्महरू गरेर हामी असल जीवन जिउन सक्छौँ, असल बाटोमा हिँड्न सक्छौँ, एउटा असल मानिस भएर हाम्रो परिचय हामी दिन सक्छौँ। तर हाम्रो असल कर्महरूले हामी अनन्त जीवनमा प्रवेश गर्न सक्दैनौँ। यो चाहिँ संसारकै लागि मात्रै हो, संसारमै हामी रहने कुराहरू हो। अनि बाइबल धर्मशास्त्रले बताउँछ मानिसहरूको मृत्युपछि मानिस जाने अनन्तको दुईवटा ठाउँ छ, अथवा तपाईँ र म मृत्युपछि हामी जाने अनन्तको दुईवटा ठाउँ छ। एउटा स्वर्ग जहाँ परमेश्वर वास गर्नुहुन्छ, अर्को नर्क जहाँ शैतान वास गर्छ। अनि यदि हामी स्वर्ग जानु हो भने अनन्तको परमेश्वरलाई हामीले चिन्न पर्छ। स्वर्गको परमेश्वरलाई हामीले यही जीवनमा चिनेका छौँ, उहाँलाई विश्वास गरेका छौँ, उहाँलाई हाम्रो जीवनमा हामीले स्थान दिएका छौँ, उहाँ हाम्रो जीवनको मालिक हुनुहुन्छ, उहाँले हाम्रो जीवनमा राज्य गर्नुभएको छ, हामीले हाम्रो जीवन उहाँलाई समर्पण गरेका छौँ भने मृत्युपछि हामी त्यो अनन्तको राज्यमा प्रवेश गर्छौँ। बाइबलले भन्दैन कि तिमीले मृत्युपछि अनन्त जीवनमा गएपछि फेरि तिमी अर्को जुनीमा पनि आउँछौ, बाइबलले भन्दैन। तपाईँ र मैले स्वर्गको परमेश्वरलाई चिनेका छौँ भने हामी मृत्युपछि अनन्त जीवनमा प्रवेश गर्छौँ अनि सधैँ सधैँको लागि अनन्तसम्म स्वर्गमा नै बास गर्छौँ। स्वर्गमा नै परमेश्वरसँग हामी रमाउँदै बस्छौँ। त्यसपछि फेरि हामीले अर्को जुनी फेरेर हामी यो पृथ्वीमा आउँदैनौँ भनेर बाइबलले बताउँछ। हामीहरूको लागि जीवन चाहिँ एकपटक हो। हामी मानिस भएर जन्म्यौँ, मानव एकचोटि हो, जनावरहरू जनावर एकचोटि हो। अब हामी फेरि अर्को रूप भएर आउनु पर्दैन भनेर बाइबलले बताउँछ। हामीले स्वर्गको परमेश्वर जो अनन्तको परमेश्वर हुनुहुन्छ उहाँलाई विश्वास गरेका छौँ, उहाँलाई चिनेका छौँ र येशू ख्रीष्टलाई आफ्नो हृदयमा प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेका छौँ भने हामीले अनन्त जीवन पाउँछौँ। मृत्युपछि हामी अनन्त राज्यमा प्रवेश गर्छौँ। तर यदि हामीले स्वर्गको परमेश्वरलाई यो पृथ्वीमा हुँदा चिनेका छैनौँ भने अनन्त अनन्तसम्म नरकमा बास गर्नको लागि हाम्रो आत्मा जान्छ। अनि परमेश्वरको इच्छा छ कसैको पनि आत्मा त्यहाँ नजाओस्। त्यही कारण नै परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई संसारमा मानिस भएर पठाउनु भयो।
उहाँले यस संसारमा येशू ख्रीष्टलाई पठाउनु भयो र येशू ख्रीष्टद्वारा मानिसहरूको सम्बन्ध परमेश्वर पितासँग मिलाप होस्, तपाईँ र मेरो सम्बन्ध येशू ख्रीष्टसँग मिलाप होस् र हामीले त्यो अनन्त जीवन पाऊँ भनेर उहाँले पठाउनु भयो। अनि यो सत्यता हामीले बुझ्नु आवश्यक छ। हामीले यो सत्यता बुझेनौँ यो जीवनमा भने हामीले मृत्युपछि ठुलो धोका हामीलाई हुनेछ। हामी यो विचार नगरौँ, देखै जाला, जे पर्ला त्यही टर्ला, होइन। तपाईँ र मेरो लागि यो जीवनपछि परमेश्वरले अनन्तको राज्य राख्नुभएको छ। अनि त्यो अनन्तको राज्यमा जानको लागि हामीले अनन्तको परमेश्वरलाई यही जीवनमा चिन्नु आवश्यक छ, विश्वास गर्नु आवश्यक, उहाँको बाटोमा हिँड्नु आवश्यक छ। उहाँको विषयमा परमेश्वरले यस प्रकारले पनि भन्नुभएको छ। भजन सङ्ग्रह 90:2 पनि यसरी लेखिएको छ, पहाडहरू उत्पन्न हुनुभन्दा अघि अथवा तपाईँले पृथ्वी र संसार सिर्जनाभन्दा अघि अनादिदेखि अनन्तसम्म तपाईँ नै परमेश्वर हुनुहुन्छ। यो पहाडहरू सृष्टि हुनुभन्दा अगाडि, यो पृथ्वीमा हामीले देखेका कुराहरू सृष्टि हुनुभन्दा अगाडिदेखि नै परमेश्वर अनादिदेखि अनन्तसम्मको परमेश्वर नै हुनुहुन्छ। अनि त्यो परमेश्वरलाई आज तपाईँ र मैले पाउनु परेको छ। यो सत्यता तपाईँ र मैले बुझ्नु आवश्यक छ। अनि यो कुरा हामीले बुझ्नु एकदमै आवश्यक छ। यो परमेश्वरले भन्नुभएको कुरा हो। कहिलेकाहीँ हामीलाई परमेश्वरका कुराहरू बुझ्नलाई गाह्रो पनि पर्छ। अयुब 36:26 यसरी लेखिएको छ बाइबल धर्मशास्त्रमा, परमेश्वर कति महान हुनुहुन्छ त्यो हाम्रो समझभन्दा टाढो छ। परमेश्वर कति महान हुनुहुन्छ, जुन परमेश्वरको महानताको अहिले म वर्णन गर्दैछु, कति महान हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीहरूको समझभन्दा बाहिरको कुरा, यो बुझ्नलाई पनि हामीलाई गाह्रो कुराहरू हो। तर परमेश्वरलाई जब हामी सानो ज्ञानले नै, थोरै ज्ञानले जति बुझ्छौँ अनि उहाँलाई हामीले हाम्रो जीवन दियौँ भनेदेखि हामीले अनन्त जीवन पाउन सक्छौँ, किनकि उहाँ अनन्तको परमेश्वर हुनुहुन्छ। प्रकाश 1 अध्यायको 8 पदमा पनि लेखिएको छ, अल्फा र ओमेगा म नै हुँ। यो येशू ख्रीष्टले भन्नुभएको, अल्फा र ओमेगा म नै हुँ, सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो हुन आउनुहुनेछ। अब यहाँ अल्फा र ओमेगा भनेर चलाएको छ। अनि यो अल्फा र ओमेगा भनेको चाहिँ ग्रिक अक्षरमा पहिलो अक्षर अल्फा हो र अन्तिम अक्षर चाहिँ ओमेगा हो। अनि यो अल्फा पहिलो अक्षर, अन्तिम ओमेगा, र अनि यो बिचमा अरू अक्षरहरू छन्। अनि यो अक्षरहरूद्वारा नै ग्रिक फिलोसोफी, जति पनि ग्रिकहरूको आफ्नो शास्त्रहरू, आफ्नो दार्शनिक कुराहरू व्यक्त गर्थे, यही बिचबाट बनेका अक्षरबाट हुँदथ्यो, शब्दहरूबाट हुने गर्दथ्यो। अनि यसैद्वारा नै उनीहरूले आफ्नो तर्कहरू पेश गर्दथे। र यहुदी धर्मगुरुहरूले पनि यही अल्फा र ओमेगाबाट बनेका यी शब्दहरूबाट लेखिएका रचनाहरू, लिपिहरूद्वारा नै आफ्नो शिक्षाहरू दिने गर्दथे। अनि यहाँ परमेश्वर भन्नुहुन्छ, अल्फा म नै हुँ, ओमेगा पनि म नै हुँ। म जो थिएँ, छु र हुन आउनेछु, म नै हुँ, मभन्दा अरूको पनि छैन भनेर यहाँ एकदमै प्रष्टसँग बताइएको कुरा हामी पाउँदछौँ। अल्फा र ओमेगा उहाँ नै हुनुहुन्छ। अनि यो येशू ख्रीष्टको बारेमा भनेको, येशू ख्रीष्ट अनादिको परमेश्वर हुनुहुन्छ। अनि उहाँलाई जब हामीले विश्वास गर्छौँ भने यो अनन्त जीवन उहाँमा हामीलाई सित्तैमा मिल्नेछ। यसको लागि हामीले परिश्रम गर्न पर्दैन, असल कामहरू गरेर अनि हामी यो जीवन पाउन योग्यका हुन्छौँ, होइन। उहाँलाई जब हामी विश्वास गर्छौँ हामीले यो जीवन पाउन सक्छौँ। प्रकाश 4 अध्यायको 8 पदको दोस्रो खण्डमा, दोस्रो हरफमा हामी लेखिएको पाउँछौँ, पवित्र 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 परमप्रभु सर्वशक्तिमान परमेश्वर जो हुनुहुन्थ्यो र हुनुहुन्छ र जो हुन आउनुहुनेछ। अनि यहाँ पनि येशू ख्रीष्टको बारेमा स्वर्गदूतहरूले गाएको गीत यूहन्नालाई भएको दर्शनमा यो कुराहरू उनले देखिराखेका छन्। यूहन्ना 8 अध्यायको 58 पदमा पनि यसरी लेखिएको छ, येशू ख्रीष्टले भन्नुभएको कुरा हो यो चाहिँ, साँच्चै म तिमीहरूलाई भन्दछु, अब्राहम हुनुभन्दा अघिबाटै म छँदैछु। यहुदीहरूले येशू ख्रीष्टलाई सोधेको प्रश्नको प्रत्युत्तरमा येशूले यो भन्दै हुनुहुन्छ। उनीहरूले के भन्छ, तिमी अब्राहमलाई चिन्छौ? हामी त अब्राहमको बारेमा पढ्दै आएको, हाम्रा पुर्खा पुस्ताले पढ्दै आएको, हामीले लेखेका रचनाहरू थाहा छ, उहाँ त हाम्रा पिता हुनुहुन्छ।
अनि अब्राहम चाहिँ सारा यहुदीहरूका पिता थिए। अनि यी यहुदीहरूले भन्छ उहाँलाई हामी चिन्छौँ, तर तिमीले चिनेका छौ त यिनलाई? तिमी त अगाडिको कुरा गर्छौ, म त कहिले ममा विश्वास गर्ने कहिल्यै मर्दैन भन्छौ, कसरी हुन्छ भन्ने प्रश्नको प्रत्युत्तरमा यहाँ के भन्छ, अब्राहम हुनुभन्दा अघिबाटै म छु। कस्तो अचम्मको कुरो यो। अनि अब्राहम येशू ख्रीष्ट यस संसारमा मानव भएर जन्मनुभन्दा 2000 वर्ष अगाडि उनको जन्म भएको थियो। अनि तर येशू के हुन्छ, येशू भन्नुहुन्छ अब्राहम हुनुभन्दा अघिदेखि नै म छु भनेको यही हो, उहाँ अनन्तको परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई यहाँ येशू स्वयंले पनि प्रस्तुत गरिराख्नु भएको छ। अनि यही कुरो हामीले प्रस्थान 3:14 पनि गएका दिनहरूमा हेरेका थियौँ कि मोसाले परमेश्वरको नाउँ सोद्धाखेरि उहाँले भन्छ म हुँ जो म हुँ। अनि उहाँ चाहिँ अब्राहम हुनुभन्दा अगाडिदेखि नै, सबै सृष्टिभन्दा अगाडिदेखि नै हुनुहुन्छ भन्ने कुरालाई यहाँ प्रष्ट पारेको कुराहरू हामी देख्छौँ। त्यसकारण परमेश्वर अनन्त हुनुहुन्छ भनेको उहाँ समय सीमाभन्दा बाहिर हुन्छ, आदि र अन्तको सीमाभन्दा बाहिर हुनुहुन्छ भन्ने कुरा सत्यतालाई हामीले बुझ्नु आवश्यक छ। उहाँ त्यो परमेश्वर हुनुहुन्छ। र परमेश्वर अनन्त हुनुहुन्छ भनेको चाहिँ परमेश्वरले प्रष्टसँग सबै समयलाई बराबरी देख्नुहुन्छ, सबै समयलाई उहाँले बराबरी देख्नुहुन्छ। उहाँको लागि भूत, वर्तमान, भविष्य भन्ने छैन। र उहाँको लागि हजार वर्षको कुरा, हजार वर्ष पछिको कुरा सम्झनु पर्यो भन्ने पनि छैन। बाइबलमा भजन सङ्ग्रह 90:4 लेखिएको छ, किनकि तपाईँको दृष्टिमा 1000 वर्ष हिजो बिताएको एक दिन जस्तो मात्र छन् अथवा रातको एक पहर जस्तै छन्। परमेश्वरको दृष्टिमा त 1000 वर्ष त हिजो बिताएको दिन जस्तै, एक पहर जस्तै मात्रै छन् भनेर यहाँ बताएको छ। तपाईँले हामीले हिजोको कुरा सम्झनु पर्यो भने आज हामी कतिवटा कुरा भन्न सक्छौँ, हामी कतिवटा कुरा व्याख्या गर्न सक्छौँ, तर परमेश्वर के भन्नुहुन्छ, मेरो लागि त 1000 वर्ष पनि हिजोको दिन जस्तै रातको एक पहर जस्तै मात्रै छ। यसले के देखाउँछ? परमेश्वर समय सीमाभन्दा बाहिर हुनुहुन्छ, उहाँ अनन्तको परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई यहाँ बताइराखेको छ। दोस्रो पत्रुस 3:8 पनि लेखिएको छ, तर प्रिय हो यो एउटा कुरा नभुल कि प्रभुको निम्ति एक दिन 1000 वर्ष झैँ र 1000 वर्ष एक दिन झैँ हुन्छ। प्रभुको निम्ति, प्रभु येशू ख्रीष्टको निम्ति चाहिँ एक दिन 1000 वर्ष, 1000 वर्ष एक दिन झैँ हुन्छ भन्नेको अर्थ चाहिँ यहाँ उहाँको लागि समय सीमा चाहिँ अब कति समय पर्खिनुपर्छ होइन, उहाँले सबै समयलाई अहिले वर्तमान जस्तै जान्नुहुन्छ। अनि यो चाहिँ विशेष गरी प्रभुको आगमनको विषयमा यहाँ बताइएको छ। अनि प्रभुको आगमन कहिले हुन्छ हामीलाई थाहा छैन। अनि कति मान्छेले 2000 वर्ष बितिसक्यो येशूले भन्नुभएको, अब कहिले होला र भन्ने पनि हुन्छ। तर प्रभुले चाहनुभयो भने त्यो दिन आज नै पनि हुनसक्छ। त्यसकारण उहाँको आगमन हुनुभन्दा अगाडि तपाईँ र मैले त्यो अनन्तको परमेश्वरलाई चिन्नु, जान्नु, उहाँको बाटोमा हिँड्नु अति आवश्यक छ। अब 1000 वर्ष अगाडि पर्खिनुपर्छ होइन, उहाँले त्यो 1000लाई एक दिन जस्तै बनाउन सक्नुहुन्छ, किनकि यो सबै कुरा चाहिँ उहाँको हातमा छ भनेर बाइबलमा लेखिएको छ। सबै कुरोहरू चाहिँ उहाँको हातमा भएका कुराहरू हुन्। यशैया 46 अध्यायमा पनि हामी पढ्न पाउँछौँ कि येशू ख्रीष्ट परमेश्वरले यहाँ बताउनु भएका कुराहरू हामी पढ्न पाउँछौँ। यशैया 46 अध्यायको 9 र 10 पनि यहाँ परमेश्वरको अनन्तलाई वर्णन गरिएको छ। अघि अघिका पुराना कुराहरूलाई सम्झ, म परमेश्वर हुँ र अरू कोही छैन, म परमेश्वर हुँ, म जस्तै अरू कोही छैन। यहाँ परमेश्वरले भन्दै हुनुहुन्छ, बाइबलको परमेश्वरले यो कुरा प्रष्टसँग यहाँ भन्दै हुनुहुन्छ, आदिदेखि अनन्तसम्मको र प्राचीन समयदेखि हुन आउनेसम्मको जानकारी म दिन्छु, म भन्छु, मेरो अभिप्राय ठहर्नेछ र मैले चाहेको सबै पुरा गर्नेछु। आदिदेखि अनन्तसम्मको परमेश्वर, बाइबलको परमेश्वरले भन्दै हुनुहुन्छ कि उहाँ अनन्तसम्म रहने परमेश्वर हुनुहुन्छ। अनि उहाँलाई हामीले चिन्नु, जान्नु अति आवश्यक छ। उहाँलाई हामीले विश्वास गर्नु आवश्यक छ। परमेश्वरले सृष्टि अघिको समयलाई, सृष्टिको समयलाई, सृष्टि पछिको समयलाई र भविष्यमा हुन आउने सबै समयलाई उहाँ जान्नुहुन्छ। उहाँको निम्ति विगत, वर्तमान, भविष्य भन्ने छैन, सबै कुरो उहाँले वर्तमान जस्तै गरी जान्नुहुन्छ। अनि त्यसकारण उहाँ अनन्त हुनुहुन्छ भनेको नै यही हो। परमेश्वर अनन्तको परमेश्वर हुनुहुन्छ। अनि यो परमेश्वरलाई जब तपाईँ र मैले चिन्छौँ, हामीहरूको जीवनमा त्यो अनन्त जीवनको सुरुवात हुँदछ। परमेश्वर अनन्त हुनुहुन्छ भनेको चाहिँ उहाँले सबै समयमा सबै घटनाहरूलाई देख्नुहुन्छ र समयमा काम गर्नुहुन्छ भन्ने कुरा पनि हुँदछ। परमेश्वरले सबै घटनाहरूलाई देख्नुहुन्छ र उहाँले समयमा काम गर्नुहुन्छ। गलाती 4 अध्यायमा लेखिएको छ बाइबलमा, गलाती 4 अध्यायमा हामी पढ्न पाउँछौँ कि कसरी येशू ख्रीष्ट चाहिँ समयको पूर्णतामा आउनुभएको हो। गलाती 4:4 र 5 पदमा पढ्न गइराखेको छु। तर समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनुभयो। उहाँ एउटी स्त्रीबाट जन्मनुभयो तथा व्यवस्थाको अधीनमा जन्मनुभयो। 5 पद, व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुटाउनलाई उहाँ पठाइनुभयो ताकि हामी पुत्रत्वको पुरा हक प्राप्त गर्न सकौँ। बाइबलले भन्छ येशू ख्रीष्ट समयको पूर्णतामा जन्मनुभयो। समयको पूर्णता भनेको चाहिँ यो संसार चाहिँ अब येशू ख्रीष्टको सुसमाचार फैलाउनको लागि तयार भएको थियो। किनकि येशू ख्रीष्ट चाहिँ खालि एउटा देश एउटा राष्ट्रको लागि मात्र आउनुभएको थिएन, सारा मानव जातिको लागि येशू आउनुभएको थियो। अनि उहाँ आउनुभएको र उहाँले गर्नुभएको त्यो सन्देश चाहिँ संसारमा फैलिनु आवश्यक थियो। येशू प्यालेस्टाइन देशमा जन्मनुभयो, एसिया देशमा जन्मनुभयो, तर यो सन्देश चाहिँ युरोप, अमेरिका, संसारका सबै ठाउँमा फैलिनु आवश्यक थियो। अनि त्यसको लागि समय पूर्ण हुनु आवश्यक अथवा तयारी हुनु आवश्यक थियो। अनि येशूको जन्मको समयमा रोमी सम्राटले राज्य गरेको समय थियो। अनि त्यो बेलामा संसारमा शान्ति छाएको समय थियो, बाटोघाटोहरू बनिएको समय थियो, एक ठाउँबाट अर्को ठाउँमा जान सबै तयारी पूर्वाधारहरू तयारी भएको थियो, मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा जानलाई धेरै सुविधाहरू भइसकेको थियो र साथै मानिसहरू एउटा देशको भाषा अर्को ठाउँमा गएर भाषा कुराकानी गर्नको लागि पनि कोइनो ग्रिक भाषा पनि मान्छेले बोल्न थालेका थिए। अनि त्यो समयमा येशू जन्मनुभयो। समयको पूर्णता भनेको नै यही हो। ठिक समयमा उहाँ जन्मनुभयो र अनि उहाँको सन्देश चाहिँ फैलनलाई सबै कुराले सहायक, किनकि उहाँको सन्देश हरेक मानिसले सुन्नु आवश्यक छ। तपाईँले सुन्नु आवश्यक छ, मैले सुन्नु आवश्यक छ, हाम्रा सबै मानव जाति, हाम्रा आफन्तहरू सबैले जानेर बुझ्नु आवश्यक छ र यो सन्देश सुनेर उहाँमा जीवन पाउनु आवश्यक छ, किनकि उहाँमा जीवन छ। हामीले अज्ञानतामा जे जति गरेको भए तापनि त्यो परमेश्वरमा क्षमा छ, तर हामीले अब ज्ञान पाइसकेपछि हामी अज्ञानतामा जिउनु हुँदैन। बाइबल धर्मशास्त्रमा प्रेरित 17 अध्यायमा यहाँ लेखिएको छ, 29 देखि म पढ्दैछु 31 सम्म। तब हामी परमेश्वरका सन्तान भएका हुनाले परमेश्वर सुन, चाँदी वा पत्थर जस्तै हो भने हामीले ठान्नु हुँदैन। यिनीहरू चाहिँ मान्छेका कला र कल्पनाका प्रतिरूप मात्र हुन्। यस्तो अज्ञानताको समयलाई परमेश्वरले ध्यान दिनु भएन, तर अब प्रत्येक ठाउँमा सब मानिसहरूलाई पश्चाताप गर्ने आज्ञा दिन्छु, किनकि उहाँले एक दिन तोकिदिनु भएको छ, जुन दिन उहाँले आफूले नियुक्त गर्नुभएका एकजना व्यक्तिद्वारा धार्मिकताको संसारको इन्साफ गर्नुहुनेछ। उनलाई मृत्युबाट जीवित पारेर उहाँले सबै मानिसहरूलाई यसको प्रमाण दिनुभएको छ। येशू ख्रीष्ट मृत्युबाट जीवित बन्नुभएकोले यो प्रमाण गर्छ कि उहाँमा जीवन छ। अनि हामीले योभन्दा अगाडि अज्ञानताको समयमा जे जति कुराहरू गरेका छौँ, यहाँ बाइबलले बताउँछ पश्चाताप गर, पश्चाताप गर्नु आवश्यक छ। यो चाहिँ पावलले एथेन्सका मानिसहरूलाई भनेको। अनि एथेन्स चाहिँ एउटा यस्तो देश हो जहाँ धेरै दार्शनिकहरूको जन्म भएको देश हो। त्यहाँका मानिसहरू एकदमै तर्कसहित काम विचार गर्ने, कुराकानी गर्ने मानिसहरू थिए। अनि ती मानिसहरूलाई यहाँ परमेश्वरको वचन आइराखेको छ कि तिमीहरूले अज्ञानतामा जे जति गर्यौ, सुन चाँदी पत्थरलाई तिमीहरूले परिकल्पना गरेर परमेश्वरको स्थानमा राख्यौ, तर अब त्यो कुरालाई परमेश्वरले क्षमा दिनुभएको छ। तिमीहरूले जे जति गर्यौ, मलाई नचिन्दा, मेरो सत्यतामा नआउँदा जे जति गर्यौ तिमीहरूलाई क्षमा छ, तर अब ज्ञानमा आएर पनि त्यो पाप नगर। किन नगर? परमेश्वरले एक दिन समय तोक्नु भएको छ। उनै परमेश्वर जसले येशू ख्रीष्टलाई मरेकाबाट जीवित तुल्याउनु भयो र उहाँ 40 दिनपछि स्वर्ग जानुभयो, अनि उनै परमेश्वर येशू ख्रीष्टले एक दिन संसारको न्याय गर्नुहुनेछ, इन्साफ गर्नुहुनेछ। यहाँ अहिले हामीले बाइबलमा पढ्यौँ। अनि त्यो दिन हामी लासमा नपर्न र अनन्तसम्म दण्डमा नजानको लागि येशू ख्रीष्टको वचन यहाँ बताइन्छ कि परमेश्वर भन्दै हुनुहुन्छ पश्चाताप गर, पाप क्षमा मानिले, अज्ञानतामा गरेको समय बिना शर्त क्षमा छ। हामीले कुनै पनि शर्त राखेर यो गऱ्यौँ भने त्यो गऱ्यौँ भने परमेश्वरले स्वीकार गर्नुहुन्छ होइन, बिना शर्त तपाईँ र मलाई क्षमा छ। अनि उहाँमा विश्वास गरेर आफ्नो जीवन हामी दिन्छौँ भने त्यो अनन्त जीवन हामीले पाउन सक्छौँ, किनकि परमेश्वर अनन्त हुनुहुन्छ, उहाँमा अनन्त जीवन छ। अनि आज हामीले हेऱ्यौँ परमेश्वर अनन्त हुनुहुन्छ भनेको उहाँ समय सीमाभन्दा बाहिर हुनुहुन्छ। समयले उहाँलाई रोक्दैन, समय उहाँले बनाउनु भएको, उहाँ समयभन्दा अगाडिदेखि नै हुनुहुन्छ भन्ने कुरालाई हामीले हेऱ्यौँ। परमेश्वरले सबै समयलाई बराबरी देख्नुहुन्छ भन्ने कुरालाई हामी हेऱ्यौँ। उहाँ आदि र अन्तको सीमाभन्दा बाहिरको परमेश्वर हुन्छ। उहाँले प्रष्टसँग सबै समयलाई देख्नुहुन्छ। 1000 वर्ष अगाडिको कुरा, 1000 वर्षको कुरालाई पनि उहाँले सबै समयलाई बराबर, यही हो अनन्त परमेश्वर हुनुहुन्छ भनेको कुरा चाहिँ। अनि उहाँले सबै समयमा घटेका घटनाहरूलाई देख्नुहुन्छ र समयमा उहाँले काम गर्नुहुन्छ। पुत्रलाई ठिक समयमा पठाउनु भयो हामीलाई अनन्त जीवन दिनलाई। यो ठिक समय हो, तपाईँ र मैले यो जीवनमा उहाँलाई विश्वास गर्ने समय, अनन्त जीवन पाउने समय यही नै हो, किनकि उहाँले यो कुरा गर्नुभएको छ। अनि उहाँले सबै कुराहरू ठिक ठिक समयमा गर्नुभएको छ। उहाँको अनन्तता भनेको नै यही हो। त्यही कारण अघि हामीले सुरुमा बाइबलको यूहन्ना 3:16 पढ्यौँ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। किनकि परमेश्वर अनन्तको हुनुहुन्छ, येशू ख्रीष्ट अनन्तको परमेश्वर हुनुहुन्छ अनि उहाँमा विश्वास गर्नेले अनन्त जीवन पाउँछन्। त्यसपछि फेरि उसले अर्को दण्ड पाउने ठाउँमा जान पर्दैन। तपाईँलाई परमेश्वरले यो गर्नलाई उहाँमा विश्वास गरेर यो जीवन यही जीवनमा प्राप्त गरेर उहाँको राज्यको हकदार हुनलाई अनुग्रह गर्नुभएको होस्। परमेश्वरले हामी सबैलाई यो वचन सुनाइमा आशीर्वाद दिनुभएको होस्।
यस प्रवचनद्वारा तपाईले आफ्नो आत्मिक जीवनमा उत्साह र बल प्राप्त गर्नुभएको छ भनी हामी विश्वास गर्दछौँ। अझ बढी जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो ठेगानामा सम्पर्क राख्नुहुन अनुरोध गर्दछौँ। हाम्रो ठेगाना छ नेपाली इसाई मण्डली, पोस्ट बक्स नम्बर 1131, काठमाडौँ, नेपाल।